हो। अब हामी चाहिँ यहाँनिर यो डायग्रामलाई यसो हेर्दाखेरि हामीले यहाँ धेरै कुराहरू रेजिस्टरको नाम देखिरहेको छ, हेर त। जस्तै अब यहाँ आरइजी आरइजी लेखिरहेको छ, सबै रेजिस्टर हो है यो। आरइजी आरइजी लेखिरहेको ठाउँ आरइजी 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 है। यो भयो तिम्रो नर्मल्ली रेजिस्टर भयो है। अब यो रेजिस्टर भनेको चाहिँ के हो भनेदेखि यसले चाहिँ तिम्रो इन्फर्मेसनलाई चाहिँ स्टोर गर्ने काम गरे। जसरी मेमोरीमा स्टोर गर्छ नि, मेमोरीमा हामीले के भनेको 0 र 1 क्रममा चाहिँ तिम्रो इन्स्ट्रक्सन चाहिँ सेभ हुन्छ भनेर भन्छ है। अनि यो चाहिँ store, it is use to store information है। तिम्रो स्टोर नम्बर भनौँ न, नम्बरै भनौँ अहिलेलाई होइन, भनेको 0 र 1, 0 र 1 स्टोर गर्नलाई युज गर्छ हामीले। किनभने हाम्रो माइक्रो प्रोसेसरमा जति पनि प्रोग्रामहरूको कुरा गर्छौँ, जति पनि इन्स्ट्रक्सनको कुरा गर्छौँ, जुन फेच एक्जिक्युट डिकोडको कुरा, सरी फेच डिकोड र एक्जिक्युटको कुरा गरेँ नि, त्यसमा चाहिँ हामीले केलाई फेच गर्ने हो त? तिम्रो एउटा इन्स्ट्रक्सन अरू एउटा कुनै प्रोग्रामलाई चाहिँ तिमीले चाहिँ मेमोरीको लोकेसनबाट चाहिँ फेच गरेर चाहिँ त्यसलाई चाहिँ प्रोसेसको इन्डमा ल्याएर त्यसलाई डिकोड गरेर त्यसलाई एक्जिक्युट गर्ने काम गर्छ है। अल्टिमेटली हामीले भन्ने चाहिँ त्यो हो। अब अनि त्यसो भए के हो त तिम्रो मेमोरी र रजिस्टरमा के फरक छ त?
मेमोरीले सर
मेमोरी पर्मानेन्ट स्टोर गर्छ, रेजिस्टर टेम्पोररी।
हो, ल ठिक छ। रेजिस्टर, ल रेजिस्टर भनेको तिम्रो अब साइज वाइजै कुरा गरौँ न होइन, साइजको कुरा गरौँ न। मेमोरी कस्तो हुन्छ तिम्रो? यो हामीले रिक्वायरमेन्ट अनुसारले यो डाइनामिक हुन्छ नि त, कहिले केबीमा होला होइन, कहिले एमबीमा होला, याद छ, कहिले जिबीमा होला, कहिले टिबीमा होला। तर यो रेजिस्टर के हुन्छ?
ओममा हुन्छ।
हजुर, यो बिट वाइज हुन्छ क्या, कति बिट स्टोर गर्ने होइन। बिट भनेको चाहिँ 0 1 है, 0 एन्ड 1 लाई चाहिँ बिट भन्छ हामीले। हो, हाम्रो रिक्वायरमेन्ट अनुसारले हामीले के भन्छ, हाम्रो रिक्वायरमेन्ट अनुसारले हामीले चाहिँ के सेभ गर्ने भन्ने कुरामा चाहिँ यो डिफाइन गर्ने भयो क्या। अनि तिम्रो रेजिस्टर चाहिँ तिम्रो नर्मल्ली केबाट बनेको हुन्छ? फ्लिपफ्लप। यो पढाएको छ छैन फ्लिपफ्लप भनेर?
फ्लिपफ्लप पढेको छ।
हो, फ्लिपफ्लप हुन्छ। फ्लिपफ्लपमा के हुन्छ? वान फ्लिपफ्लपमा कति मेमोरी स्टोर गर्छ? ए सरी, के हो त्यही भन्नु खोजेको, वान फ्लिपफ्लप बराबर वान बिट, वान बिट हो कि होइन?
एउटा।
यो कुरा थाहा छ होला। वान फ्लिपफ्लप बराबर वान बिट स्टोर गर्छ भन्ने कुरो थाहा छ हामीलाई। जस्तै मलाई अनि 8 बिट चाहियो भनेदेखि 8वटा फ्लिपफ्लप युज गर्नु पर्यो, हो कि होइन? यो कुरा मैले भन्नु परेन, मैले जस्ट बेसिक कुराहरू भन्दा चाहिँ। अनि त्यसपछि आएर चाहिँ तिमीहरूलाई अब यो त भइहाल्यो है। अनि त्यसपछि के हुन्छ भनेदेखि अब हामीले यहाँ माइक्रो प्रोसेसरमा चाहिँ हरेक कुराहरू यहाँ रेजिस्टरको बेसिसमा पढेका छौँ होइन। त्यही भएर हामी चाहिँ अब यहाँ सुरुवात रेजिस्टरबाट गर्छौँ, रेजिस्टरको बेसिक आइडिया थाहा हुनु पऱ्यो क्या होइन। अनि त्यसपछि के हुन्छ भनेदेखि मेमोरी तिम्रो रेजिस्टर भन्दा सरी मेमोरी तिम्रो चाहिँ तिम्रो माइक्रो प्रोसेसरभन्दा बाहिरको पार्टमा हुन्छ है। जस्तो मैले के भन्नु भन्दाखेरि यो माइक्रो प्रोसेसर भयो, यो म्युबी भयो, यो मेमोरी हो। मैले यो यही डायग्राम बनाएको थिएँ नि अहिलेसम्म त, यो मेमोरी हो होइन। यो माइक्रो प्रोसेसर भन्दा बाहिर चाहिँ तिम्रो मेमोरी हुने भयो, तर रेजिस्टर भनेको तिम्रो यही भित्र हुन्छ क्या। रेजिस्टर चाहिँ तिम्रो माइक्रो प्रोसेसर भित्र हुन्छ है। फरक दुइटामा हेर है, दुइटामा फरक भनेको। अनि त्यसपछि के हुन्छ भनेदेखि मेमोरी तिम्रो बिग हुन्छ साइज वाइज के, साइज वाइज बिग हुन्छ। किलोबाइट होला, अघि भने नि मैले माथि यो भने नि, किलोबाइट होला, मेगाबाइट होला, गिगाबाइट होला, टेराबाइट होला, अरू पनि हुन्छ है। तर रेजिस्टर तिम्रो फिक्स हुन्छ, कुनै मेमोरी वाइज चाहिँ ऊ स्पेसिफिक हुन्छ क्या। मेमोरीले नै उसलाई तिम्रो सरी माइक्रो प्रोसेसरले चाहिँ यो चाहिँ फिक्स गरेर राखेको छ। हामीले यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ क्या। अब जस्तै 8085ले सर्टेन रेजिस्टर तिमीलाई दिएको छ होइन, अब अनि 8086ले सर्टेन रेजिस्टर तिमीलाई दिएको छ, अनि त्यसको युज केस अनुसारले त्यसलाई युज गर्ने हो है। अब यहाँसम्म बुझेँ है, मेमोरी र रेजिस्टरमा फरक
बुझ्यो सर।
है, यो भन्नु पऱ्यो है। मेमोरीभन्दा बाहिर तिम्रो सरी माइक्रो प्रोसेसरभन्दा बाहिर तिम्रो मेमोरी हुन्छ, अनि रेजिस्टर भनेको तिम्रो माइक्रो प्रोसेसरभित्र हुन्छ। र तिम्रो चाहिँ यो चाहिँ तिम्रो साइज वाइज बिग हुन्छ, केबी बाइट, केबी, मेगाबाइट होइन, त्यो अनुसारको हुन्छ होइन। तर रेजिस्टर भनेको तिम्रो चाहिँ कुनै प्रोसेसर स्पेसिफिक हुन्छ क्या, प्रोसेसरले दिएको एउटा फिक्स हुन्छ क्या। यो चाहिँ तिम्रो प्रोसेसरको इन्टरनल टास्कहरू गर्नलाई प्रोग्रामिङ जस्तै एसेम्ब्ली प्रोग्रामिङ गर्ने टाइममा चाहिँ यो युज हुन्छ है। तर यो मेमोरी भनेको चाहिँ यो जुन हामीले यता जुन प्रोसेसरभन्दा बाहिर पढ्ने मेमोरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले अब इन्फर्मेसनहरू स्टोर गर्नु, इन्स्ट्रक्सनहरू स्टोर गर्नलाई युज गर्छ भनेदेखि त्यो इन्स्ट्रक्सन एक्जिक्युट गर्ने टाइममा चाहिँ ल्याएर हामीले राख्ने भनेको कहाँ गर्छ त, यो रेजिस्टरमा गर्छ क्या, प्रोसेसरको रेजिस्टरमा। रेजिस्टरको काम पनि तिम्रो इन्स्ट्रक्सनलाई होल्ड गरेर राख्ने हो, स्टोर गरेर राख्ने हो। मेमोरीको काम पनि इन्स्ट्रक्सनलाई होल्ड गरेर राख्ने हो, तर साइज वाइज चाहिँ दुइटाको फरक हो है, दुइटाको फरक त्यति हो। ल अब त्यसपछि मैले एउटा अर्को एउटा टाइप बनाएँ।
सर रजिस्टर नि त्यो फ्ल्याग रजिस्टर भनेको चाहिँ के हो?
हजुर के रजिस्टर?
फ्ल्याग रजिस्टर अस्ति मैले त्यही रजिस्टरको बारेमा हेर्दा
फ्ल्याग रजिस्टर भनेको तिम्रो त्यो पनि हामी पढ्नुपर्छ होइन। अब अहिले म फ्ल्यागको टाइप मैले पढाएको छैन, तिमीलाई अहिले म बेसिक कुराहरू गराउँदैछु क्या, त्यो बिस्तारै आउँछ। फ्ल्याग भनेको चाहिँ तिम्रो अब जस्तो माइक्रो प्रोसेसरमा हामीले गर्ने जुन इन्स्ट्रक्सन अपरेसन गर्छ नि, इन्स्ट्रक्सनलाई हामीले फेच डिकोड र एक्जिक्युट गर्ने टाइममा चाहिँ सधैँ चाहिँ तिम्रो चाहिँ अब कन्डिसन वाइज चाहिँ तिम्रो चाहिँ के गर्ने हो त भने कन्ट्रोल सिग्नललाई सिग्नलहरू पठाउनु पर्ने हुन्छ नि त होइन। कहिले काहीँ के हुन्छ, सब्ट्र्याक्सन गर्ने टाइममा चाहिँ बरो लिनुपर्ने होला होइन। त्यो भनेपछि त्यो फ्ल्यागहरूलाई इनेबल डिसेबल गर्ने कामको लागि चाहिँ त्यो युज गर्छ क्या। त्यो फ्ल्यागमा चाहिँ तिम्रो 0 गऱ्यो भने डिसेबल भयो, 1 गऱ्यो भने चाहिँ इनेबल भयो क्या। भनेको त्यो एक्टिभ मोडमा हुन्छ भन्नु खोजेको क्या। तिम्रो भित्री प्रोसेसरको भित्रको टास्कहरू गर्नको लागि चाहिँ युज हुन्छ नर्मल्ली, त्यही बुझ अहिलेलाई है। मसँग चाहिँ अहिले मैले चाहिँ यो माइक्रो प्रोसेसर देखाएँ है, यो म्युपी हो है। यो भित्र चाहिँ मसँग चाहिँ एउटा 8 बिटको तिम्रो रजिस्टर छ। ल 8 बिटको रजिस्टरमा कतिवटा हुन्छ?
आठवटा।
आठवटा।
6 7 है, यति मसँग छ। ल मैले चाहिँ यो अब यो 0 0 होइन, यो 11 अनि फेरि आएर 0 1 0 1 गरेँ है, 0 1 0 1 गरेँ है। अब यो भनेको कति हो? 0 0 1 1 0 1 0 1 भनेको यसलाई कन्भर्ट गरेर त हेक्साडेसिमल अथवा उसमा डेसिमलमा यो चारवटालाई एकतिर, यो चारवटालाई एकतिर, 2 को पावर 0 2 को पावर 1 कति भयो?
53 जस्तो छ सर। 53 जस्तो छ।
53 हो। यो चारवटा भनेको कति हो?
ए हेक्सामा कन्भर्ट गर्ने हो?
35।
35 एच।
5 हो।
है। यो कति बिटको भयो? 8 बिटको। कसरी थाहा पायो तिमीले कति बिटको भनेर?
आठवटा उ भएर।
डिजिट आठवटा।
किनभने हामीले हेक्साडेसिमलमा जहिले पनि बिटलाई चाहिँ कहिले पनि चारवटा बिटलाई एउटा एउटा उसमा राखेर गर्छौँ क्या यसरी, होइन? चार चारवटा ग्रुप बनाएर चाहिँ दुईवटा ग्रुप भयो अनि 4 दुना 8 गरे। अब मैले तिमीलाई कुनै डेसिमल नम्बर दिएँ अरे 1 2 3 4। अब यो कति बिटको हो कसले भन्ने?
4 बिट।
4 बिट रे। यो कुनमा छ? डिसिमलमा छ?
16।
हो, 16 बिट। यो बेसिक कुरा है, बेसिक कुरा यो आइडेन्टिफाई हुनु पर्यो। अब यसरी चाहिँ तिमीहरूले कुनै पनि नम्बर आयो भने त्यो अनुसारले चाहिँ हामीले चाहिँ रेजिस्टरमा हाल्न सक्छौँ। अब यो यही 35लाई मैले एउटा रेजिस्टरमा हाल्नु पऱ्यो भनेदेखि 8 बिट चाहियो। यसलाई हाल्नु पऱ्यो भने कति बिटको रेजिस्टर चाहियो?
16 बिटको।
16 बिट। यसले पुग्दैन, अझ अर्को चाहिन्छ स्लट
हो।
है। त्यही भन्नु खोजेको। यहाँसम्म क्लियर छ है। अब ठिक छ। त्यसो भए अब धेरै अब तिमीलाई म के भन्छु भनेदेखि मैले हिजो पनि अलिअलि भनिसकेको छु भेरिएबल र तिम्रो रेजिस्टर होइन। जसरी हामीले सीको कोडिङ गरेछ भने थाहा हुन्छ होइन। नर्मली कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा सी मात्रै होइन, अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तिम्रो के हुन्छ भनेदेखि कुनै पनि इन्फर्मेसन इन्स्ट्रक्सन अथवा कुनै डेटालाई चाहिँ होल्ड गरेर राख्नु पऱ्यो भने चाहिँ हामीले भेरिएबल युज गर्छौँ क्या। यो थाहा छ? भेरिएबल युज गर्छौँ है। जस्तै कुनै दुईवटा नम्बरलाई एड गर्नु पऱ्यो भनेदेखि जस्तै ए भनेको 2 हो भनेर भन्छौँ सीमा मैले गर्नु पऱ्यो भने, अनि बी भनेको 3 हो भनेर म भन्छु होइन। अनि त्यसपछि चाहिँ अनि तिम्रो चाहिँ अनि मैले चाहिँ सी भन्नेमा चाहिँ ए प्लस बी गर्छु, अनि त्यसपछि ए प्लस बी गरेर एड भयो। अनि त्यसपछि यो तिम्रो सीमा हो भने प्रिन्ट एफ गरेर चाहिँ सीलाई चाहिँ प्रिन्ट गरिदिएँ है।
हजुर।
यो हो नि त सीको। तर चाहिँ त्यही कुरोलाई चाहिँ मैले चाहिँ अब एसेम्ब्ली ल्याङ्ग्वेजमा गर्नु पऱ्यो भने हाम्रो एसेम्ब्ली ल्याङ्ग्वेजमा हामी 8085मा के गर्छौँ त? हामी रेजिस्टरको युज गर्छौँ है। तिम्रो यो जस्तै 2लाई मैले कुनै एउटा रेजिस्टरमा राखेँ, 2लाई कुनै एउटा रेजिस्टरमा असाइन गरेँ होइन, कुनै 3लाई मैले कुनै एउटा रेजिस्टर बीमा गरेँ हो। अनि त्यसपछि एड, अनि त्यसपछि हामीसँग एउटा ऊ छ एड भन्ने ऊ छ, अनि त्यसपछि ए कमा बी गरिदिएँ हेर है। यो भनेको मतलब युज केस तिम्रो सिमिलर भयो। भेरिएबलमा जसरी हामीले डेटालाई स्टोर गरेर राख्नलाई युज गर्छौँ भनेदेखि यो चाहिँ नर्मल हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा गऱ्यो है। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा गऱ्यो भनेदेखि यो एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ सिमिलर पर्पजको लागि तिमीले रेजिस्टरहरूको युज गर्यो है। अब फेरि कसैले भन्ला मेमोरी पनि छ हुँदा हुँदै हामीलाई किन यो रेजिस्टर चाहियो भन्ला, कसैलाई त्यो लाग्दैन डाउट?
फास्ट प्रोसेसिङको लागि चाहिरहेछ।
फास्ट प्रोसेसिङको लागि भयो। मेमोरी चाहिँ जस्ट इन्फर्मेसन होल्ड गरेर राख्ला हो क्या। इन्फर्मेसन चाहिँ तिम्रो पर्मानेन्टली अथवा कुनै सर्टेन टाइमको लागि चाहिँ होल्ड गरेर राख्नको लागि भयो। तर जतिखेर मैले के भने प्रोसेसरले गर्ने तिनवटा टास्क छ नि तिम्रो, कुनै पनि इन्स्ट्रक्सनलाई उसले के गर्छ, सुरुमा मेमोरीबाट तानेर प्रोसेसरको इन्डमा ल्याउँछ। प्रोसेसरको इन्डमा ल्याएपछि उसले त्यसलाई चाहिँ बुझ्छ होइन, त्यसलाई बुझ्ने प्रोसेसलाई डिकोड गर्नु भनिन्छ। डिकोड गरेर उसले बुझ्छ नि, अब जस्तो एडिसन गर्ने हो कि सब्ट्राक्सन गर्ने हो कि मल्टिप्लिकेसन गर्ने हो भनेर उसले एनालाइज गरेर बुझिसकेपछि चाहिँ अनि फर्दरमा चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ एक्जिक्युट गर्छ क्या हो। त्यो प्रोसेसिङ गर्नको लागि चाहिँ उसले मेमोरीबाट डाइरेक्ट काम नगरेर त्यो जुन एक्जिक्युट गरेर मेमोरी डिकोड गर्ने प्रोसेस सुरु हुन्छ नि, त्यो भनेको तिम्रो रेजिस्टरमा गर्दा नै रेजिस्टरमा गर्दाखेरि चाहिँ फास्ट हुन्छ क्या। फास्ट पनि भयो, प्लस तिम्रो धेरै कुरा त्यसको हुन्छ क्या। तिम्रो त्यही पर्पजको लागि तिम्रो रेजिस्टरहरू दिएको हुन्छ है तिम्रो के अरे माइक्रो प्रोसेसरले। यहाँसम्म ठिक छ होला।
हो। त्यसो भए दुईटामा फरक अरू के छ? अरू के थाहा छ तिमीहरूलाई? दुईटा बिचमा फरक के होला यो भेरिएबल र रेजिस्टरमा? यो एसएम भनेको या रेजिस्टर भने है मैले। रेजिस्टरमा के फरक छ?
थाहा छैन सर।
भेरिएबल सफ्टवेयर स्पेसिफिक भयो, यो हार्डवेयर स्पेसिफिक हो। यो तिम्रो लिमिटेसन हुँदैन। यसमा हामीले जस्तै यो इन्टिजर बनाउन पनि सक्छौँ, यसलाई हामीले फ्लोट पनि बनाउन सक्छौँ, डबल पनि बनाउन सक्छौँ नि साइज वाइज। यो गरिसक्छ नि प्रोग्रामिङमा, होइन? यसलाई हामीले फिक्स गर्न सक्दैन कि, यसलाई चाहिँ हामी डाइनामिक्समा राख्न सक्छौँ क्या। यसको साइज हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार यसलाई म 25 जिबीमा ए भन्ने भेरिएबल राख्न पनि सक्छु, अथवा यसलाई चाहिँ मैले एउटा क्यारेक्टर बनाएर बी भनेर राख्न पनि सक्छु। त्यो आफ्नो मेरो इन्डको कुरा हो क्या। म प्रोग्रामर छु भने म त्यो मैले सोचेँ, तर सिमिलरको केस यहाँ हुँदैन क्या। यहाँ चाहिँ के हुन्छ भनेदेखि तिम्रो उसले दिएको एबिसिडी एक्सवाइजेड अब कुन चाहिँ रेजिस्टर दिएको छ प्रोसेसरले, त्यही रेजिस्टरमै काम गर्नुपर्छ क्या। भनेको मतलब हामीले यहाँ नभएको रेजिस्टर हामीले यहाँ ल्यायो भने यो काम गर्दैन। भनेको मतलब रेजिस्टर भनेको तिम्रो प्रोसेसरले अलरेडी उसको इन्टरनल उसमा दिइसकेको हुन्छ हामीलाई। हामीले त्यसलाई चाहिँ हामी एज अ प्रोग्रामर हामी चाहिँ चिप लेभलको प्रोग्रामिङ गर्न सक्छौँ भनेर चाहिँ हामीले एक्स्ट्रा हाम्रो चाहिँ हामीलाई चाहिने रिक्वायरमेन्ट अनुसारले हामीले एक्स्ट्रा रेजिस्टर एड गर्न सक्दैनौँ। भनेको यो चाहिँ तिम्रो फिक्स हुन्छ। यो चाहिँ तिम्रो हाम्रो प्रोग्रामिङ डाइनामिक्स अनुसारले यो चाहिँ हुँदै जान सक्छ। ए भएको ठाउँमा बी होला, एक्सवाइजेड मेरो रिक्वायरमेन्ट अनुसारले राख्ला, म यसको साइज पनि म आफ्नो अनुसारले राख्छु है, त्यो आफ्नो ठाउँमा छ। त्यसो भए हामीले यहाँ फिगरमा देखेको अनुसारले अब भनौँ, हामीले देखेको अनुसारले फिगरमा देखेको अनुसारले यहाँनिर हामीसँग धेरै रेजिस्टरहरू छ है। यहाँ हामीसँग यहाँ धेरै किसिमको रेजिस्टर छ होइन। नर्मल्ली हामीसँग धेरै किसिमको रेजिस्टर छ। हामी चाहिँ माइक भएको जस्तो डिस्टर्ब। नर्मली हामी चाहिँ प्रोसेसरमा चाहिँ दुई टाइपको दुई क्याटेगोरीमा रेजिस्टरलाई डिभाइड गरेको छ क्या है। एउटा जेनरल पर्पज रेजिस्टर र एउटा स्पेसल पर्पज रेजिस्टर। फिगरमा पनि हेर्न सक्छौ तिमीले, फिगरमा हेरेर यत्तिकै चाहिँ भन्न सक्दैन तिमीहरूले अहिले होइन, तर म तिमीहरूलाई भनिदिइहाल्छु। अब तिम्रो यहाँनिर चाहिँ भर्खर एकछिन अब यहाँनिर तिमीले यहाँनिर अब जेनरल पर्पज रेजिस्टर भनेको चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ गर्ने टाइममा प्रोग्रामरहरूले चाहिँ प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिम्रो इन्स्ट्रक्सनहरूलाई चाहिँ फेच गरेर राख्नको लागि होइन, फेच गरेर पछि त्यसलाई एक्जिक्युट गर्नको लागि, डिकोड गर्नको लागि, युज गर्नको लागि चाहिँ तिम्रो प्रोग्रामिङ पर्पजको लागि चाहिँ युज गर्छ क्या जेनरल पर्पज रेजिस्टर। अनि 8085मा चाहिँ तिम्रो जेनरल पर्पज रेजिस्टर 7वटा हुन्छ है, BCDEHL 6वटा, अनि एउटा यो एकुमुलेटर। सबले हेरेको छ? 7वटा हुन्छ है।
हजुर।
यो कुरा तिमीहरूलाई इक्जाममा जेनरल पर्पज रेजिस्टर भनेको के हो अथवा जस्तै एमसिक्यू क्वेसनमा चाहिँ तिमीलाई चाहिँ डब्लु अब जस्तै which one is not general purpose register भनेर तिमीलाई क्वेसन सोधिन्छ। अनि तल चाहिँ अप्सनमा चाहिँ तिमीलाई BCD दिएछ अनि एउटा चाहिँ तिमीलाई जेड दिन सक्छ। एउटा क्वेसन योबाट यहाँबाट पनि क्वेसन भन्छ है। अब भन्ला तिमीले भन त
सर यो रजिस्टर फिक्स हो सर, यो नेमहरू?
कुन चाहिँ? अँ फिक्स, त्यही त मैले अघि भने नि, तिमीले बिसीको ठाउँमा म चाहिँ एमएन राख्छु भने पनि तिमीले यो गलत हुन्छ है फेरि।
हजुर।
यहाँ जे छ त्यही पढ्नु पर्यो। अघि भर्खर एकछिन अगाडि मैले त्यही कुरा पढाएँ होइन। तिम्रो रेजिस्टर भनेको कुनै प्रोसेसर स्पेसिफिक हुन्छ। तिमीले 8085 पढाएछ भने BCDEHLै पढ्नु पर्यो होइन। अब त्यही कुरा 8086 पढाएछ भने अर्को रेजिस्टर आउँछ, त्यो यही पनि हुनसक्छ, तर तिमीले यही हुन्छ भनेर चाहिँ नपढ। अहिले 8086मा चाहिँ फरक हुनसक्छ भनेर भन्नु पऱ्यो क्या तिम्रो, किनभने तिमीहरूको केस कोर्समा त्यो कुरा छैन, त्यही भएर त्यो कुरालाई अहिले बिर्स्यौ। अनि अहिले यति मात्रै सम्झ कि रेजिस्टर भनेको तिम्रो प्रोसेसरको इनबिल्डमा हुन्छ क्या, प्रोसेसरले तिमीलाई दिएको हुन्छ, तिमीले एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङको कोडिङ काम यही सातवटा रेजिस्टरभित्र बसेर गर्नु पऱ्यो क्या। एड गर्नु पऱ्यो भने ए दुइटालाई एड गर्नु पर्न सक्नुहुन्छ, अथवा डी र ए एकुमुलेटरलाई एड गर्नुपर्ने हुनसक्छ होइन, अथवा डी र एकुमुलेटरलाई गर्न सक्नुहुन्छ पर्ने हुनसक्छ, अथवा डी र ईलाई गर्नुपर्ने हुनसक्छ। भनेको मतलब योभन्दा बाहिर गएर तिमीले काम गर्नु पाउँदैनौ, गर्ने बित्तिकै तिम्रो गलत हुन्छ है। त्यही भएर मैले भनेको जेनरल पर्पज रेजिस्टर सातवटा हुन्छ, याद गर है। हो, ठिक छ नि यहाँ?
ठिक छ सर।
अनि ल, जेनरल पर्पज रेजिस्टर बाहेक पनि हामीसँग यहाँ अरू रेजिस्टरहरू पनि छ नि है।
छ।
कुन कुन होला ल भन त?
यो इन्स्ट्रक्सन रजिस्टर अनि टेम्प रजिस्टर, टेम्पोररी हो कि के हो त्यो?
टेम्पोररी रेजिस्टर होइन,
टेम्पोररी रेजिस्टर।
मतलब यिनीहरू अरू रेजिस्टर पनि त छ नि। माइक्रो प्रोसेसरले हामीलाई, हामीले यो त बुझ्यो सातवटा चाहिँ जेनरल पर्पज रेजिस्टर चाहिँ हामीले एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ कोड जुन जतिखेर हामी पढ्छौँ नि, एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङबाट बेसिक एउटा कुनै दुईवटा नम्बरलाई एड गर्ने प्रोग्राम अथवा अरू कुराहरू पढ्छौँ, त्यो टाइममा चाहिँ यही सातवटा रेजिस्टरलाई चाहिँ युज गरेर नै हामी त्यो प्रोग्रामिङ जति पनि गर्छौँ सबै यही सातवटा भित्र रहेर गर्नुपर्छ, योभन्दा बाहिर गएर गर्नु मिल्दैन। त्यो बाहेक अलावा पनि प्रोसेसरले हामीलाई अरू रेजिस्टर पनि दिएको छ, त्यो अलावा पनि हामीलाई प्रोसेसरले अरू रेजिस्टर दिएको छ। त्यो रेजिस्टरलाई चाहिँ हामी स्पेसल पर्पज रेजिस्टर भन्छौँ है, स्पेसल पर्पज रेजिस्टर, त्यसलाई हामी स्पेसल पर्पज रेजिस्टर भन्छ है। नामैबाट थाहा हुन्छ नि होइन, स्पेसल पर्पज रेजिस्टर भन्छ है। भनेको मतलब के हो, केही विशेष कामको लागि बनेको छ क्या। प्रोसेसरको विशेष काम भनेको के हो त? धेरै हुनसक्छ। अब यहीँ यसलाई अलिअलि ठुलो बनाऊ है। यहाँ अब हेर्ने हो भने है, यहाँनिर तिम्रो अहिलेलाई अब धेरै छ अरू यो इन्स्ट्रक्सन रेजिस्टरहरू, यो instruction decoding and machine cycle, यिनीहरू तिम्रो अब सर्टेन अब इन्स्ट्रक्सनलाई चाहिँ अब यसको कामहरू म बिस्तारै भन्दै जान्छु है। अहिले चाहिँ तिमीले यहाँ हेर पोइन्ट गर। अब चाहिँ यहाँ म तिम्रो प्रोग्राम काउन्टर भन्ने छ एउटा अर्को रेजिस्टर, यो पनि रेजिस्टर है, एउटा स्पेसल टाइप अफ रेजिस्टर तिम्रो प्रोग्राम काउन्टर भन्ने छ क्या, पिसी। यसलाई पिसी सर्ट फर्ममा पिसी पनि भन्छ है। तिमीलाई सर्ट फर्म चाहिँ यसको पिसी हो, इक्जाममा प्रोग्राम काउन्टर नलेखेर पिसी पनि दिन सक्छ है। त्यो भन्ने बित्तिकै तिमीले चाहिँ प्रोग्राम काउन्टर हो भन्ने बुझ्नु पर्यो। यो चाहिँ special purpose register for 8086 है, किनभने यसको विशेष काम छ। स्पेसल भन्ने बित्तिकै यसले चाहिँ केही यो जेनरल पर्पोज रेजिस्टरले गर्न नसकेको काम चाहिँ यसले गर्ने भयो क्या। र यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ 8085 को आर्किटेक्चर बुझ्नको लागि है। तिम्रो आर्किटेक्चर यहीँबाट सुरु हुन्छ। कसैले भन्छ नि यत्रो डायग्राम हेऱ्यो हामीले सर कहाँबाट सुरु गर्ने होला त? अब अघि सरले भन्नुभयो भन्ला कसैले के अरे इन्स्ट्रक्सनलाई चाहिँ फेच गर्छ अरे, डिकोड गर्छ अरे, अनि एक्जिक्युट गर्छ अरे, जतिखेर पनि त्यही कुरा भन्नुभएको छ, कहाँबाट गर्छ थाहै भन्नुभएको छैन भनेर भन्ला। हो, त्यो सुरुवात तिम्रो प्रोग्राम कन्ट्रोलबाट हुन्छ। अब म बिस्तारै अलिकति उसमा जाँदैछु, अलिकति क्लियर हो है। तिम्रो सुरुवात चाहिँ आर्किटेक्चरको तिम्रो सुरुवात अथवा तिम्रो माइक्रो प्रोसेसरले 8085ले काम गर्ने सुरुवात चाहिँ यहीँबाट हुन्छ, प्रोग्राम काउन्टरबाट हुन्छ है। अनि प्रोसेसरको इन्स्ट्रक्सनको सुरुवात चाहिँ इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने अथवा फेच गर्ने काम तिम्रो यहाँबाट सुरु हुन्छ है। अब यहाँबाट बिस्तारै तिम्रो कम्प्लेक्सिटी बढ्दै जान्छ। ल यहाँसम्म ठिक छैन? प्रोग्राम काउन्टर भनेको तिम्रो स्पेसल पर्पज रेजिस्टर हो भनौँ भने है। अब ल म अर्को एउटा फिगर बनाउँछु है तिमीहरूलाई अलिकति।
अर्को एउटा फिगर बनाउँछु म, ए म ब्ल्याकै बनाउँ। तिम्रो नर्मल्ली के हुन्छ भनेदेखि यहाँ कुनामा बनाउँछु म। यो म्यु बी है, माइक्रो प्रोसेसर। तिम्रो चाहिँ यो चाहिँ एउटा भित्र चाहिँ के हुन्छ भनेदेखि एउटा ब्लक, तिनवटा ब्लक हुन्छ नर्मली, त्यही बुझ। यसलाई पिसी भन। पिसी भनेको के हो? पिसी भनेको के हो?
Program counter.
अर्को आइआर हुन्छ। बिस्तारै म आइआरको बारेमा मैले भनेको छैन है। अर्को चाहिँ तिम्रो आइडी हुन्छ, यो आइडी है, यो आइडी हो। मैले लेखेको बुझेछ है?
छ सर।
छ सर।
अनि तिम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ, मेमोरी हुन्छ। मेमोरीमा के हुन्छ अरे भन्नु पऱ्यो है, फ्याट्ट फ्याट्ट मैले सोध्ने बित्तिकै।
अहिले त अर्कै जस्तै, अहिले फेरि अर्कै जस्तो लाग्यो।
मेमोरीमा के हुन्छ? यो फर्स्ट इन्स्ट्रक्सन, सेकेन्ड इन्स्ट्रक्सन है, सिमिलरली यो थर्ड, फोर्थ, फिफ्थ यो हुनसक्छ है। मेमोरीमा चाहिँ तिम्रो चाहिँ यो तिम्रो चाहिँ मेमोरीमा के हुन्छ, मैले के भने मेमोरीको काम भनेको तिम्रो सेट अफ इन्स्ट्रक्सनलाई चाहिँ होल्ड गरेर राख्ने काम गर्छ है। अनि मैले के र मेमोरीमा चाहिँ धेरै लोकेसन हुन्छ र इच लोकेसन चाहिँ तिम्रो युनिक हुन्छ है। यो लोकेसन यो जस्तै 1000 मैले चाहिँ अहिले यो एउटा डेमोको लागि चाहिँ मैले यसलाई चाहिँ यो लोकेसनलाई 1000ले इन्डिकेट गरेँ, यो 1001ले गरेँ, 1002 होला, 3 होला, 4 होला होइन, जति छ तिम्रो मेमोरी त्यो अनुसारले यो चाहिँ युनिकनेस हुँदै जान्छ क्या। अब हामीले के भन्यो भनेदेखि अब जस्तै मलाई चाहिँ के गर्छ भनेदेखि के भन्छ एउटा अर्को के भन्छ भनेदेखि तिम्रो जसरी अहिले तिमीले माइक्रोसफ्ट टिमबाट हामी अनलाइन आइरहेको छौ नि, तिमीले चाहिँ के गर्यो भनेदेखि कम्प्युटरमा चाहिँ भएको आइकनलाई क्लिक गर्यो नि होइन, माइक्रोसफ्ट टिमको आइकनलाई क्लिक गर्यो होला होइन, होइन त्यसपछि चाहिँ क्लिक गरेपछि प्रोसेसरले चाहिँ तिम्रो इन्स्ट्रक्सनलाई उसले बुझ्यो क्या, इन्स्ट्रक्सनलाई बुझेर उसले चाहिँ तिम्रो चाहिँ माइक्रोसफ्ट टिमलाई एक्जिक्युट गरेर चाहिँ तिमीलाई चाहिँ स्क्रिनमा चाहिँ माइक्रोसफ्ट टिमको चाहिँ इन्फर्मेसनलाई चाहिँ उसले चाहिँ पपुलेट गर्न थाल्यो, मतलब खुल्न थाल्यो भनौँ न। हो, त्यही प्रोसेसलाई चाहिँ म एउटा इक्जाम्पल रूपमा हेर्छु क्या यहाँ है। तिमीले जब क्लिक गर्छौ नि, तिमीले माइक्रोसफ्ट टिम अथवा भाइबरलाई क्लिक गर्यो होला, भाइबर एप्लिकेसनलाई, त्यो क्लिक गर्नु भनेको तिमीले चाहिँ के गर्नु भन्नु खोजेको तिम्रो चाहिँ त्यो माइक्रोसफ्ट टिमलाई एक्जिक्युट गर्नु खोजेको। अनि सुरुवातीमा चाहिँ के हुन्छ, मैले के भने भनेदेखि तिम्रो चाहिँ फर इक्जाम्पल चाहिँ यो चाहिँ टिमको ऊ अरे क्या, यो चाहिँ टिमको चाहिँ प्रोग्राम हो अरे क्या, त्यो फर्स्ट भन्ने चाहिँ तिम्रो टिमको प्रोग्राम हो अरे। अनि प्रोसेसरलाई चाहिँ तिमीले चाहिँ अब केही त केही न त इन्स्ट्रक्सन दिनु पर्यो। जुन तिम्रो डेस्कटपमा भएको माइक्रोसफ्ट टिमकोमा चाहिँ जब तिमीले क्लिक गर्छौ नि, त्यो क्लिक गर्नु भनेको चाहिँ तिमीले चाहिँ त्यो क्लिक गरेपछि तिम्रो त्यो माइक्रोसफ्ट टिमको एड्रेस चाहिँ तिमीले चाहिँ पिसीमा पठाएको क्या। भनेको माइक्रोसफ्ट टिमको एड्रेस के छ यो इक्जाम्पलको लागि? हेलो हेलो,
के छ सर यसको इक्जाम्पलको लागि?
यो इक्जाम्पलको लागि मैले यहाँ माइक्रोसफ्ट टिम भने तिम्रो फर्स्ट भने यो यहाँनिर होल्ड गरेर राखेको छ भनेदेखि यसको एड्रेस के हो, 1000 हो नि। भनेको मतलब तिमीले माइक्रोसफ्ट टिममा क्लिक गरेर ओपन गर्नु खोज्यो भनेको तिम्रो टिमको एड्रेस लोकेसन चाहिँ तिमीले पिसीमा पठाएको 1000।
हजुर।
पिसी भनेको के हो?
Program counter.
हो। तिमीले यो माइक्रोसफ्ट टिम एमएस टिम यहाँ क्लिक गर्नु भनेको, क्लिक गरेर ओपन गर्नु खोज्यौ भनेको चाहिँ तिमीले चाहिँ तिम्रो एमएस टिमलाई एलोकेट गरेको एड्रेस तिमीले चाहिँ प्रोग्राम काउन्टरमा पठाएको, त्यो कुरा हामीले हेर्न सक्दैन, हामीले बुझ्दैन, त्यो इन्टरनली हुन्छ है। अब पिसीमा त्यो एड्रेस आएपछि अब के हुन्छ नेक्स्ट प्रोसेस?
त्यो 1000 नम्बरलाई डिकोड गर्छ।
हामीलाई थाहा छ पिसी र मेमोरी बिचमा के के हुन्छ लिङ्क? कोही बोल्नु।
Address bus, data bus.
अब यहाँ सुरु हुन्छ है, अब कोही बोल्दैन, अनि त्यसपछि मलाई अनि हुन्छ क्या। ठिक छ, मैले बनाएको ठिक छ यो कि गलत छ?
ठिक छ, ठिक छ।
ठिक छ?
माथिको गलत छ जस्तो लाग्छ। 1000 चाहिँ माइक्रो प्रोसेसरमा जानुपर्ने।
होइन होइन, त्यो यो लोकेसन यसमा दिनु, यसैमा हुनुपर्छ नि छैन, यो मैले जस्ट इन्डिकेट मात्रै गरेँ। यो माथिको एड्रेस बस वान डाइरेक्सनल हुन्छ कि टु डिरेक्सनल हुन्छ?
बाहिर One direction.
ठिक छ नि।
एडवर्ड हुन्छ सर।
हजुर,
एड्रेस बस वानमा हुन्छ।
यो ठिक छ नि होइन?
हजुर।
जस्तै मैले एमएस टिममा क्लिक गर्नु भनेको के हो अरे, उसको चाहिँ जुन एलोकेट गरेको मेमोरी छ नि, मेमोरीले राखेको यो प्रोग्राम त तिम्रो यहाँ हुन्छ, तर हाम्रो चाहिँ स्क्रिनमा चाहिँ एमएस टिमको आइकन देख्छौँ हामीले होइन?
हजुर।
हाम्रो आइकन देखेको छ, हामीलाई त थाहा छैन नि त एमएस टिम 1000मा होल्ड गरेर राखेको छ कि 2000मा होल्ड गरेर राखेको छ, त्यो भनेको तिम्रो प्रोसेसरले गरिराखेको छ, त्यो हामीलाई थाहा हुँदैन। तर मैले चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ तिमीलाई चाहिँ अहिले चाहिँ के भन्दैछु भनेदेखि एमएस टिम भनेको चाहिँ फर्स्ट प्रोग्राम हो यो एमएस टिम होइन, उसको लोकेसन भनेको 1000 हो। जब तिमीले एमएस क्लिकमा टिममा क्लिक गर्छौ होइन, त्यो एमएस टिममा क्लिक गर्नु भनेको चाहिँ के हो भनेदेखि तिमीले चाहिँ यो एमएस टिमको एलोकेट गरेको मेमोरी लोकेसन फर्स्टमा चाहिँ तिम्रो पिसीमा लगेर राख्यो। अब पिसीमा लगेर राखेपछि प्रोसेसरलाई इन्स्ट्रक्सन गर्यो क्या, प्रोसेसर मलाई चाहिँ एमएस टिम प्रोग्राम चाहिँ एक्जिक्युट गरिदेऊ, मलाई ओपन गरिदेऊ भन्छ। अब प्रोसेसरले के बुझ्यो भनेदेखि मलाई चाहिँ अब यो सर्टेन एबिसी भन्ने युजरलाई चाहिँ यो एमएस टिम चाहिँ ओपन गरेर दिनुपर्ने छ। अब एमएस टिम त मेरो इनमा छैन होइन, एमएस टिममा मेरो टिममा नभएपछि मसँग त के छ अहिले, जस्ट मसँग चाहिँ पिसीमा चाहिँ एमएस टिमको एड्रेस मात्रै छ। अब मैले त्यसलाई ओपन गर्नलाई के गर्नु पर्यो त? मसँग मैले गर्नु भनेको मैले चाहिँ कुनै पनि इन्स्ट्रक्सन आउँछ भनेदेखि मैले तिनवटा साइकल पुरा गर्नुपर्छ। फेच, डिकोड र के अरे
एक्जिक्युट।
यो याद गर है, याद गर,
एक्जिक्युट।
यो त तिमीलाई सधैँ चाहिन्छ हो। फेच, एक्जिक्युट, डिकोड तिनवटा, यो तिनवटा कुरा पास गर्नुपर्छ। अब मसँग एड्रेस आइहाल्यो। अब एड्रेस आयो भने मैले चाहिँ एड्रेस कहाँबाट जानु पर्यो? मसँग चाहिँ रेजिस्टर के अरे बस, एड्रेस बसबाट म यहाँ 1000 एड्रेस पठाउँछु होइन, ठिक छ। यो कुरा मैले अस्ति बेसिकमा पनि भनेको छु।
हजुर हो।
1000 यो बसको थ्रुबाट पठाउँछु, पठाएपछि मेमोरी एलोकेट मेमोरीमा पुरै सर्च गर्छु म पहिला, किनभने मेमोरीमा जहिले पनि के भन्छ युनिक एड्रेस लोकेसन एलोकेट गरेको हुन्छ, काहीँ न काहीँ यो भेट्छ। तर हाम्रो केसमा चाहिँ फर्स्ट टाइममा भेट्यो, तर यो फर्स्ट टाइममा हुन्छ भने जरुरी छैन है, बिचमा पनि हुनसक्छ। मैले इक्जाम्पललाई सिम्पल बनाउनलाई मैले फर्स्टमा राखेको छु। अनि फर्स्ट टाइममा भेट्यो, यो भेट्ने बित्तिकै उसले चाहिँ ए यहाँ रहेछ 1000 भन्ने लोकेसन, उसले यहाँ रहेछ भन्ने कुरा बुझ्यो। मलाई चाहिँ 1000 लोकेसनले बोकेको चाहिँ यो चाहिँ इन्स्ट्रक्सन अथवा प्रोग्राम चाहिएछ हो। अब भनेपछि अब त्यसपछि को स्टेपमा के हुन्छ?
अब त्यो इन्स्ट्रक्सन चाहिँ इन्स्ट्रक्सन रेजिस्टरमा जान्छ होला।
इन्स्ट्रक्सन रेजिस्टरमा जान्छ। अरूलाई के थाहा छ?
इन्स्ट्रक्सन रेजिस्टरमा जाने, त्यसपछि त्यसो इन्स्ट्रक्सनलाई डिकोड गर्ने, के काम गर्नु पर्छ।
त्योभन्दा पहिला केही स्टेप हुन्छ कि हुँदैन? यो डेटा बस यो तिम्रो कन्ट्रोल बस। कन्ट्रोल बसको खोइ काम?
अब यदि थाउजन्डमा एड्रेस गएपछि यहाँ कन्ट्रोलले चाहिँ रिड भनेर।
अब जस्तै अब उसले त भेटायो नि, यहाँ डेटा भेटायो होइन, इन्फर्मेसन भेटायो। अब चाहिँ त्यो भेटाएपछि उसले चाहिँ के गर्नुपर्ने, रिड गरेर ल्याउनु पर्यो नि त प्रोसेसरको इन्डमा। हो, प्रोसेसरको इन्डमा चाहिँ ल्याउनु पर्ने भएको हुनाले कन्ट्रोल बसले चाहिँ त्यो टाइममा चाहिँ रिड सिग्नल पठाउँछ। यो कुरा बिर्सिनु भएन है, होइन? रिड गर्ने सिग्नल पठायो भने मात्रै उसले रिड गर्नुपर्छ, नत्र उसले चाहिँ अब एड्रेसबाट चाहिँ उसले पठाएर यहाँ।
यस्तो पानी परिरहेको बलेर बसेको।
हजुरको माइक म्युट भयो सर।
सर, माइक म्युट भयो। सर, म्युट भयो, म्युट।
माइक म्युट भयो सर।
हेलो हेलो, आएछ अहिले?
अब अहिले आयो, अघि अघि म्युट भयो।
जस्तै यहाँ भन त ल मलाई, अब यो एड्रेसबाट यो एलोकेट भएन,
हजुर हजुर।
यो जुन छ नि फर्स्ट प्रोग्रामलाई मलाई एक्जिक्युट गर्नु पर्यो भने के गर्छ अब?
एक्जिक्युट गर्नलाई डिकोड गर्नु त्यो रेजिस्टरमा लिनु।
त्यो एक्जिक्युट गर्नको लागि उसले एलोकेट गरिसक्यो फर्स्ट स्टेपमा, अनि प्रोसेसरले यताबाट कन्ट्रोल सिग्नलबाट चाहिँ के गर्छ भनेदेखि अब तिमीले मलाई चाहिने डेटा अथवा प्रोग्राम चाहिँ खोजिदियो, अब त्यसलाई मलाई रिड गर्नुपर्ने छ नि त। अहिले केसमा त मलाई राइट गर्नुपर्ने छैन, रिड गर्नुपर्ने भएको हुनाले कन्ट्रोल बसलाई चाहिँ रिड भन्ने सिग्नल पठाउँछ, आरडी भन्ने हो। त्यो पठाएपछि तिम्रो चाहिँ यो प्रोग्राम चाहिँ अब कुन बसको थ्रुबाट आउँछ?
डाटा।
हो, यो प्रोग्राम होस्, इन्स्ट्रक्सन होस्, what ever, तिम्रो जाने भनेको अब यहाँबाट हो, यहाँबाट जान्छ, यहाँसम्म ठिक छैन, यहाँबाट यता आउँछ। यहाँबाट आएपछि अब के गर्छ भनेदेखि तिम्रो यो इन्स्ट्रक्सनलाई चाहिँ अब त राख्नु पर्यो कुनै न कुनै ठाउँमा। इन्स्ट्रक्सन रेजिस्टर भन्ने छ यहाँ हामीसँग आएर, त्यसले चाहिँ अब यो फर्स्ट भन्ने प्रोग्रामलाई यहाँ ल्याएर राख्छ हो। फर्स्ट भन्ने प्रोग्रामलाई यहाँ ल्याएर राख्यो। अब त्यसपछिको काम भनेको के हो? इन्स्ट्रक्सनको काम। अब त्यसपछिको के हो त हाम्रो साइकलको? अब त्यसपछिको काम के हो? यो यहाँ राख्ने बित्तिकै यो साइकल सक्यो है,
डिकोड अब।
यो साइकल सक्यो। अब डिकोड गर्ने प्रोसेस सुरु हुन्छ। उसले चाहिँ प्रोसेसरले यहाँ बसेर के गर्छ भनेदेखि यो आइआरलाई यहाँ आइडीमा पठाउँछ। आइडी भनेको इन्स्ट्रक्सन डिकोडिङ भनेको छ हामीसँग यहाँ कता हो, यहाँ छ हेर त, फिगरमा पनि छ है। मैले यत्तिकै हावा तालमा पढाएको चाहिँ होइन, तिमीलाई मैले हावाको तालमा पढाएको होइन, भनेको पनि होइन, जहाँसम्म लाग्यो यहाँ छ, हेर त छ कि छैन? इन्स्ट्रक्सन रहेछ यहाँ।
छ सर।
अनि यहाँ instruction decoder and machine cycle encoding भन्छ नि, यो आइडी हो, इन्स्ट्रक्सन डिकोडर है। त्यही भन्नु खोजेको, सबै कुरा छ है। यो स्पेसल पर्पज रजिस्टर भनिरहेको छु। अब त्यसपछि ठुलो भयो, तिम्रो कहाँसम्म पुग्यो? अब यहाँ आइआरले चाहिँ यो आइडीमा पठायो। आइडीको काम भनेको के हो रे? इन्स्ट्रक्सन डिकोडरको काम भनेको उसले बसेर यसलाई यो जुन यो किनभने यो कुनको फर्मेट हुन्छ प्रोग्राम, भन भन छिटो छिटो।
हेक्जा।
0101को फर्ममा हुन्छ नि है। यो कुरा त अब यो कोड, यो त मेसिन कोड हुन्छ होइन।
बाइनेरी फर्म।
अब हामीले त फर इक्जाम्पल एड एबी भन्ने पठाएको थियो अरे अघि, सरी एडिडी एबी भन्ने पठाएको थियो, तर जाने बेलामा त 0101 भनेर गयो यहाँसम्म त। हामीले चाहिँ यो गर्नु पठाएको थियो अरे भनेर फर इक्जाम्पल यो पठाएको थियो अरे, तर यो इन्डमा पुग्दाखेरि 0101को ठाउँमा गयो है। यहाँसम्म आउँदाखेरि अब उसले त बुझ्नु पऱ्यो नि यो 0101 भनेको के हो होइन, 0101मा के के आएको छ भ्यालु होइन।
अब जस्तै एड गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ बुझ्यो, एड गर्ने हो कि सब्ट्र्याक्सन गर्ने भन्ने कुरा उसले यहाँ बुझ्छ क्या, यो आइडीले। यहाँ बुझिसकेपछि अनि यहाँ बुझिसकेपछि चाहिँ तिम्रो चाहिँ के हुन्छ भनेदेखि अब के अब त्यसपछिको नेक्स्ट फर्दर टास्क भनेको चाहिँ उसले एएलयुलाई पठाउँछ क्या, त्यो इन्स्ट्रक्सन चाहिँ तिम्रो एएलयुको इन्डमा पठाउँछ। अनि एएलयुले तिम्रो त्यो एडिसन गर्नुपर्ने रहेछ, सब्ट्र्याक्सन गर्नुपर्ने रहेछ, त्यो अनुसारले उसले चाहिँ अपरेसन गर्छ है। अहिलेलाई यतिसम्म क्लियर छ?
हो सर।
ठिक छ होइन? र त्यसो भए मैले पिसी पढाएँ नि, पिसीको काम के रहेछ त्यहाँ? ल भन, पिसीको लागि भने है मैले यो
सबैभन्दा सुरुमा इन्फर्मेसनहरू लगेर
इन्फर्मेसनहरू लगेर
इन्स्ट्रक्सन।
इन्स्ट्रक्सनको एड्रेसलाई होल्ड गर्ने काम गर्छ रहेछ। हेर त, मैले एमएस टिममा क्लिक गर्नु भनेको एमएस टिमको चाहिँ मेमोरीको जुन लोकेसनको एड्रेस छ नि, यो एड्रेस हो, यो इन्स्ट्रक्सन हो है, यो एड्रेसलाई तिम्रो लगेर चाहिँ सर्टेन टाइमको लागि यहाँ राख्छ। अनि प्रोसेसरले त्यो एड्रेसमा भएको लोकेसनलाई के अरे प्रोग्रामलाई एक्जिक्युट गरेर भनेर इन्स्ट्रक्सन पठाएपछि अनि उसले चाहिँ यो एड्रेसलाई यता पास गरेर यो खोज्छ, खोजेपछि चाहिँ अनि त्यो रिड सिग्नल जान्छ अनि पठाउँछ। त्यसो भए अब नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट गर्ने बेलामा उसले के गर्छ त यहाँ पिसीमा के हुन्छ? अब जस्तै जतिखेर त तिम्रो आइआरमा इन्स्ट्रक्सन आयो नि, आइआरमा इन्स्ट्रक्सन आएर आइडीमा गयो डिकोडिङ गर्नलाई, त्यो टाइममा साइमल्टेनियसली तिम्रो यो चाहिँ इन्क्रिमेन्ट हुन्छ प्लस वानलाई, पिसी चाहिँ पिसी तिम्रो साइमल्टेनियसली प्लस वानले इन्क्रिमेन्ट हुन्छ है। भनेको मतलब 1000 पहिला थियो भनेदेखि अब कति हुन्छ सेकेन्ड इन्स्ट्रक्सनको लागि? 1001 हो।
1001।
अब 1001 हुन्छ, तिम्रो यहाँ काम चाहिँ तिम्रो 1000कै भइरहेको हुन्छ होइन। यो सकिसकेपछि अब नेक्स्ट इन्स्ट्रक्सन युज गर्नु पऱ्यो भने उसको पिसीमा के आएको हुन्छ अब दोस्रो यसमा 1002 होइन। अब नेक्स्ट स्टेप फेरि सिमिलरली यो लुपमा घुम्छ। अब नेक्स्टको लागि फेरि त्यही प्रोसेस हुन्छ, रिपिट हुन्छ है। सिमिलरली फेरि 1002 फेरि यसरी नै एड्रेस बसको थ्रुबाट जान्छ अनि 1002 उसले यहाँ भेटाउँछ होइन। 1002 यहाँ भेटाएपछि उसले चाहिँ अब के गर्छ, रिडको लागि छ भने रिडको लागि सिग्नल पठायो। अनि यो तिम्रो सेकेन्ड प्रोग्राम चाहिँ तिम्रो फेरि डेटा बसको थ्रुबाट यहाँ आउँछ, फेरि डिकोड हुन्छ अनि एक्जिक्युट हुन्छ। यहाँसम्म ठिक छ? ठिक छ होइन?
ठिक छ।
ल म भोलि यहाँबाट सुरु गर्छु। भोलि सुरुमा यो सबैलाई सोध्छु अनि मात्रै म अगाडि बढाउँछु है। यति चाहिँ मलाई भन्नु पऱ्यो भोलि, भनेन भने म अगाडि नै बढ्दिनँ भोलि है। त्यसो भए आजलाई गरौँ। सबैले एक्टिभ के अरे भन्नु पऱ्यो अनि मात्र अलिकति इन्ट्रेस्टिङ हुन्छ क्या, म मात्रै बोलेर काम छैन। ल आजलाई यो गरौँ त। के बुझ्यो कि बुझेन आज? बुझ्यो कि बुझेन है भन भन।
बुझेको।
अब मैले जुन अस्तिको जुन 2 हप्तामा जुन पढाएको थिएँ नि, फेच डिकोड एन्ड एक्जिक्युट भनेर बारम्बार भनिरहेको थिएँ नि, त्यो कुरा एकदम आइरहन्छ, सधैँ आइरहन्छ। प्रोसेसर जबसम्म यो माइक्रो प्रोसेसरको इक्जाम दिइसक्दैन तबसम्म यो कुरा आइरहन्छ, एकदम रिपिटेडली आइरहन्छ। त्यही भएर याद गर्नु है। ल आजलाई छोडौँ है, ल बाई।